ल साथीकोमा अब यसो टेस्ट गर्नु पर्यो। यता छन् साथी। हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। यस च्यानलमा हामीले आधुनिक तरिकाले चल्ला कोरल्ने मेसिन जुन ह्याचरी मेसिनहरू छ त्यो देखाउने गर्दछौँ। सँगसँगै सुकुटी मेसिनहरू कसरी बनाइन्छ, कसरी काम गर्छ भन्ने खालका भिडियोहरू पनि हामीले प्रस्तुत गरेका छौँ। र यसरी अबिराम एग्रोटेकले चाहिँ मेसिन परीक्षण गर्दै गर्दाखेरि वास्तवमा कसरी चाहिँ सफल हुन सकिन्छ भनेर परीक्षण गर्दै गर्दाको एउटा तपाईहरूलाई परिणाम आजको भिडियोमा देखाइरहेका छौँ। विशेष गरेर सुकुटी मेसिन, जब हामीले सुकुटी मेसिनको ट्रायल गर्यौँ, कस्तो सुकुटी बनेको छ के छ भनेर ट्रायल गरिसकेपछि सबसे नजिक भनेको साथीहरू नै हुन्छ। साथीहरूलाई नै आफ्ना कुराहरू सुनाउन सकिन्छ, सम्प्रेषण गर्न सकिन्छ, जानकारी गराउन सकिन्छ। त्यस्तो अवस्थामा चाहिँ यसरी अबिराम एग्रोटेकले ट्रायल गरेको, यानि कि पर्सनली मैले ट्रायल गरेको मेरो साथीलाई मैले सुकुटी चखाउनको लागि उसकोमा चाहिँ उसको डेरामा लगेर यसरी उसलाई सरप्राइज दिएको कुरा चाहिँ तपाईँहरूलाई देखाउँदै हामी दुईजनाको जेन्युन कुराहरू जे जस्तो कुरा भएको छ मैले केही पनि काटछाट नगरिकन तपाईँहरूलाई देखाइरहेको छु। तपाईँहरूले देख्दै हुनुहुन्छ आजको सुकुटी विशेष भिडियोमा साथीले चाहिँ सुकुटी बनाउँदै गरेको र अन्तिमसम्म बनिसकेको परिणाम देख्न सक्नुहुनेछ। ल साथीकोमा अब यसो टेस्ट गर्नु पर्यो। यता छन् साथी।
राम्रो छ यो, यस्तो राम्रो हुन्छ।
त्यो सुकुटी त्यस्तै हुने हो?
सुकुटी यस्तै हुन्छ हो, राम्रो हुन्छ।
त्यो कालो चाहिँ किन भएको?
यो कालो त अनि त्यतिकै सुकाउनु सुकाउनु कालो हो क्या।
धेरै सुकेको हो?
अँ, धेरै अझ के भन्छ उसमा राखेको के अरे हल्का आगोमा त त्यो के धुवाँरेको धुवा आउँछ नि, हो त्यो धुवाँरेको दामी हुन्छ।
केमा? धुवा भएको के हुन्छ अरे?
धुवाँरेको अलिअलि हल्का के
के हुन्छ?
अलिक दामी हुन्छ भने त्यो धेरै दामी छ सुकुटी। चौधरीको कोठामा मुनि राणाको मासुको सुकुटी बनाएर खाएको है।
चट के गर्नु त?
सुकुटी कति रुपियाँ केजीमा बेच्छ?
यो मेसिन बनाएपछि बल्ल मलाई अलिकति आँट आइरहेछ कि ल म के गर्छु भन्ने।
आँट त भइहाल्छ नि, जस्ट त्योसँग यत्रो सिप छ अनि बनायो होइन, चट्ट लगाएर यसरी दाईहरूलाई बेला बेला सिकुटी खुवाइदिए।
मैले जो साथीभाइले पैसा हालिदिन्छ नि, पैसा हालेको जति थियो इन्भेन्ट गर्दै गऱ्यो अनि केही रिजल्ट निकालिदिन्छु, कहिलेकाहीँ बिग्रिदिन्छ, के गर्ने त्यस्तै हो। तर सबसे बढी घाटा लगाएको भनेको मैले उसमा हो कि त्यो चल्ला कोरल्ने मेसिन बनाएँ नि, धेरै एक्सपेरिमेन्ट गर्दै गयो कि मेरो।
केमा? अनि त्यसमा त एक्सपर्ट भयो नि त फेरि।
एक्सपर्ट भएर के गर्ने यार, नेपाली जनतासँग जब पैसै हुँदैन तब मैले एक्सपर्ट मात्रै भएर के गर्ने?
नेपाली जनतासँग पैसा त छ, टन्नै छ।
पैसा हुनेले किन्दैन, नहुनेले अब खोज्छ, अब मैले के गर्ने?
सकिसक्यो, छट भिडियो सिडियो गोलीमा छट। हाम्रो गाउँमा पनि छ, कुरो गरिदिन्छु एक दुई ठाउँमा, दुई चार ठाउँमा गर्दा।
यसरी सुकुटी मेसिन हामीले ट्राई गर्दाखेरि साथीमाझ लाँदाखेरि उसले गरेको प्रतिक्रिया तपाईँहरूले हेरिसक्नु भएको छ। तपाईँहरूलाई के कस्तो लाग्यो तपाईँले कमेन्ट लेख्न सक्नुहुनेछ। र तपाईँलाई कुनै पनि सुकुटी मेसिनसँग सम्बन्धित तपाईँलाई जिज्ञासा छ भने हामीलाई लेख्न सक्नुहुन्छ, सिधै सम्पर्क गर्न सक्नुहुन्छ। र ऊ साथीको जेन्युन फिडब्याक तपाईँलाई के कस्तो लाग्यो तपाईँले त्यसलाई पनि मनन गर्न सक्नुहुनेछ। र चाइनिज सुकुटी मेसिन, नेपाली सुकुटी मेसिन पनि अबिराम एग्रोटेकले उपलब्ध गराउन सफल भएको छ। र तपाईँहरूमाझ सुकुटी मेसिनहरू विभिन्न क्षमताको ल्याइरहेको छ, तपाईँहरूमाझ बिक्री वितरण गरिरहेको छ। फिडब्याक भिडियोहरू पनि हामीले हालेका छौँ, रिभ्यू भिडियोहरू पनि हालेका छौँ। आजको भिडियो अन्तिमसम्म हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यदि तपाईँ पनि सुकुटीसँग सम्बन्धित जिज्ञासा छ, त्यस्तै ड्रायर, कसैले चाउमिनको लागि, कसैले विभिन्न किसिमका चिजबिजहरू सुकाउनको लागि चाहिँ सुकुटी मेसिनसँग सम्बन्धित जानकारी लिन चाहनुहुन्छ त्यसको लागि चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर तपाईँले डिस्प्ले र डिस्क्रिप्सनमा देख्दै हुनुहुन्छ। आजको यस भिडियोबाट हामी बिदा लिन्छौँ। नमस्ते।